विदाई तथा शुभकामना कार्यक्रमको सभाध्यक्ष तथा यस क्याम्पसको सञ्चालन समितिको अध्यक्ष हार्दिक मिश्र राईज्यू, क्याम्पस प्रमुखज्यू, प्राध्यापक सरहरू, स्वतन्त्र विद्यार्थी युनियनका विद्यार्थी प्रतिनिधिहरू, अनि बिदा भएर जान लाग्नुभएको चौथो वर्षको विद्यार्थी भाइ बहिनीहरू र अहिले विद्यार्थी भाइ बहिनीहरूलाई म निवर्तमान क्याम्पस प्रमुख र अङ्ग्रेजी विषयको शिक्षकको तर्फबाट भेरी भेरी गुड मर्निङ, नमस्कार, अभिवादन। पहिलो कुरो, त्रिभुवन विश्वविद्यालयले तोकेको 4 वर्षे पाठ्यक्रम पुरा गर्नुभएकोमा यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। दोस्रो, आउँदै गरेको हिन्दूहरूको महान चाडहरू दसैँ र तिहार, यो दुईटा चाडको म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो संस्था स्थापना भएदेखि 60 सालमा स्थापना भएको संस्था अहिले 81 भनेपछि 21 वर्ष भयो र तपाईँहरू 18औँ ब्याच हो। 18औँ ब्याचमा जम्मा 21 जनाले अस्ति परीक्षा पुरा गर्नुभयो। तपाईँहरू जम्मा झन्डै 58देखि 60 जना हुनुहुन्छ। त्यति विद्यार्थीहरूमध्ये तपाईँहरू 21 जनाले नेपाल सरकारले व्यवस्था गरे बमोजिमको शाखा अधिकृतको पढाइ पुरा गर्नुभएको छ। यो अर्थमा तपाईँहरूको जीवनमा यसले धेरै ठुलो अर्थ राख्छ। मास्टर डिग्री चाहिँ रहरले पढ्ने हो, ब्याचलर चाहिँ हाम्रो देशको कन्टेक्स्टमा जागिर खान अथवा काहीँ सरकारी सेवामा अधिकृत स्तरको पढाइ हो। यस अर्थमा तपाईँहरूले एउटा ठुलो जीवनको कोसे ढुङ्गा पार गर्नुभएको छ। यो 21 जनाले चाहिँ मलाई लाग्छ कुनै न कुनै हिसाबले ब्याचलर अफ एजुकेसन कम्प्लिट गर्नु नै हुनेछ, किनभने यत्रो 4 वर्ष 5 वर्ष लगाइसकियो। अबका दिनहरू अब तपाईँहरूलाई त्यत्रो गाह्रो पर्नेवाला छैन। अब म निवर्तमान क्याम्पस प्रमुख भएको हिसाबले पनि र शिक्षक भएको हिसाबले पनि म के भन्दछु भने दुई तिनवटा कुरा हाम्रो नेपालमा अहिले परिस्थिति बदलेको देख्छु। कस्तो भने तपाईँहरू जस्तो यङ जेनेरेसन, नयाँ पुस्ता देश छाड्ने अनि विदेश जाने एकदम यति धेरै चरम लहर छ। अब यसको दोषी, यसको भागी, यसको विषयमा कुरा नगरौँ होइन। मैले के मात्रै कुरा गर्न खोजेको भने ब्याचलर एजुकेसन पढिसकिसकेपछि तपाईँहरूले आफ्नै देशलाई, आफ्नै गाउँलाई, आफ्नै समाजलाई पहिलो विकास गर्नुपर्दछ। ब्याचलरसम्म जे जे किसिमको शिक्षा आर्जन गर्नुभयो, त्यो आर्जन गरेको शिक्षा पहिलो चिज तपाईँको घरमा लगाउनु पर्यो होइन। घरलाई त तपाईँले घरको विकास गर्नु पर्यो, परिवारको विकास गर्नु पर्यो। त्यही घर परिवारको विकासलाई देखेर गाउँको विकास हुन्छ, गाउँको विकास हुँदै वडा वडा हुँदै नभए सबै चिजको विकास भयो भने हामी नेपाली र हाम्रो देश एउटा सभ्य विकसित राष्ट्र बन्न पुग्छ र जान्छ कि भन्ने मेरो एउटा अपेक्षा छ। त्यसले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई के भन्छु भने ब्याचलर अफ एजुकेसन पास गरिसकेपछि जागिर खानु ठुलो कुरो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। जागिरले तपाईँ बन्नुहुन्छ, तपाईँको परिवार बन्ला होइन, देश त फेरि त्यस्तै रहन्छ, समाज त्यस्तै रहन्छ। यो तपाईँहरूले जे जति शिक्षा आर्जन गर्नुभएको छ, यो शिक्षाको प्रयोग चाहिँ कहाँ चाहिँ गर्ने भन्दाखेरि तपाईँहरूलाई म के सल्लाह दिन्छु भने गाउँ परिवर्तन, आफ्नो समाज परिवर्तन।
हुन्न तबसम्म तपाईँको पुस्ता, तपाईँ जन्मेको भूमि, तपाईँको देश कहिले पनि अगाडि बढ्न सक्दैन जस्तो लाग्छ। अब ब्याचलर अफ एजुकेसन पढिसकेपछि विदेश जाने मनसाय त छैन होला भन्छु म। त्यही भएर तपाईँहरूले ब्याचलर कम्प्लिट गर्नुभयो होला। अब बाँकी जीवन चाहिँ समाज परिवर्तनतिर गर्ने नै हो, अरू कसले गर्छ? अब यो समाजमा तपाईँहरूभन्दा बेसी पढेका को होला त? मास्टर डिग्री गर्ने होला। तपाईँहरू ठुलो के भन्छ एउटा स्थानमा पुगिसक्नुभयो। यो जिम्मा, यो अभिभार आजबाट तपाईँहरूलाई हामीले रातो टिका लगाएर पठाएका छौँ र यो काम गर्नु पर्यो। र यो काम गर्नको लागि एकदमै आजबाट प्रेरित हुनुहोस् भन्ने मेरो अर्को एउटा आग्रह छ। यहाँ म के अनुमान देख्छु भने हाम्रो विद्यार्थी भए पनि कुनै न कुनै हिसाबले काहीँ न काहीँ काम गरिरहेको देख्छु। र अबका दिनमा तपाईँहरूले जुन ठाउँमा जसरी रहनुभएको छ त्यो जे पदभार व्यवहार गर्नुभयो, के भन्छ बेहोर्नु भएको छ अथवा जिम्मेवारी लिनुभएको छ, त्यो जिम्मेवारीलाई कसैले पनि कुनै पनि ठाउँमा कुनै पनि बेला औँला नउठाउने गरिकन काम गरिदिनु हुनेछ भन्ने मेरो अर्को दोस्रो आग्रह छ। बेला मौका परे सामाजिक सञ्जाल छ, भिडियो कल छ होइन, सामाजिक सञ्जालबाट हामी धेरै कुराहरू सेयर गर्न सक्छौँ। खनाल सरले भन्नुभयो जस्तै हामीलाई त के लाग्छ भने तपाईँहरू अझै बच्चै हुनुहुन्छ, जान्नुहुन्न भन्ने लाग्छ, त्यही पनि धेरै जानेकै होला। र पनि हामीलाई लाग्ने चिज चाहिँ त्यो रहेछ कि जान्दैन होला कि जस्तो लागिरहन्छ सधैँभरि। अनि त्यही भएर हामी चाहिँ के गरिरहन्छौँ भने अराइरहन्छौँ। त्यो एउटा गार्जियनसिप जस्तो भनौँ न, त्यस्तो पनि देखिएको हिसाबले तपाईँहरूलाई बाँकी जीवनमा जे जस्तो अप्ठ्यारो, कुनै गाह्रो समस्या आइपऱ्यो भने हिजो पनि तपाईँहरूको लागि हामी शिक्षकै हो, अब भोलि पनि हामी शिक्षकै हो। यसको लागि हामी सधैँ खुल्ला छौँ र जुनसुकै हिसाबले पनि तपाईँहरूलाई सहयोग गर्नको लागि तयार रहन्छौँ अथवा रहनेछौँ भन्दै यहाँहरूको बाँकी जीवन एकदम उज्जवल होस्, एकदम भविष्य उज्जवल बनाउनुहोस्। हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बाँकी जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै केही केही इमोसनल कुराहरू गर्न मन लागेको तर आज गर्न मन लागेन। यहाँहरूलाई अन्तिम यस क्याम्पसबाट बिदाई गर्दै मेरो शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, thank you, धन्यवाद।